को आयोजनामा 11-12मा विज्ञान संकाय सञ्चालन विषय र साथै अन्य विषयहरूको विषयमा लिएर जुन अन्तर्क्रिया कार्यक्रम का यस कार्यक्रमका अध्यक्ष र साथै यस मञ्चमा आसीन शिक्षासित सम्बन्धित र बुद्धिजीवी साथीहरू, पत्रकार मित्रहरू, शिक्षक साथीहरू, यो संस्थासित सम्बन्धित सञ्चालन समितिका साथीहरू र यस आदर्श गावी के अरे उसित जोडिएका विविध बुद्धिजीवी साथीहरू मेरो तर्फबाट अभिनन्दन गर्दछु। म 56 वर्षमा स्कुलको प्राङ्गण तपाईँहरूसित फेरि छलफलमा उपस्थित भएको छु। यो स्कुलको सुरुवात तपाईँहरूले यो स्कुल यहाँ तपाईँहरूले चलाइरहनु भएको छ, तपाईँहरूले पुरानो स्कुल पनि हेर्नुपर्छ। हाम्रो खुन पसिना रगत जोडिएको छ, तर तपाईँहरूले डुबाउनु भएको छ त्यसलाई। त्यो तपाईँसितको मेरो विवाद हो। त्यसलाई चाहिँ बचाइराख्नु पऱ्यो नि। आज काठमाडौँको दरबार हाई स्कुल चाहिँ चिम्नी बनाइदिनुपर्छ, तर यहाँ चाहिँ त्यहाँबाट काठहरू ल्याएर यसलाई बनाउनुपर्छ, त्यसलाई हेर्नुहुन्न। तपाईँसित विवाद मेरो यही हो। त्यो त्यसलाई के हो तपाईँले निर्णय गर्नुपर्छ आज। त्यस्तै छोड्न पाइन्छ? हाम्रो त सबै सकिया हो, हामी त पढाइ छोड्यौँ, त्यो स्टाफ तब मात्र त्यो स्कुल एक पैसा सरकार पैसा एक पैसा लागेको छैन। त्यो यहाँको जनतासित उठेको रकमले बनाएको संस्था हो, तर त्यसलाई अल्पत्र छोड्नु भयो। तपाईँले एउटा संस्था चलाउनु पर्दैन त्यहाँ। प्राइमेरी स्कुल त राख्नेबाट चल्छ त। मेरो यो तपाईँसितको विवादको विषय हो। अब अर्को आज जुन उसमा म त 2024 सालबाट यो संस्थासित सम्बन्धित छु। आज जुन संकाय तपाईँहरूले कसरी चलाउँ भन्नुभएको छ, जुन बेला विवाद थियो यहाँ दिँदै दिन्न थियो, किनभने यो स्कुललाई हाई स्कुल स्वीकृति दिएन नि शिक्षा कार्यालयबाट। तब त हामी काठमाडौँ बसेर बेग्लैसँग गएर काठमाडौँबाट स्वीकृति ल्याउनु पर्ने। 2-2 वर्ष के अरे हामी चलाएका कक्षाहरू 8-9 चाहिँ अरू स्कुलबाट हामीले पैसा तिरेर परीक्षा दिलाउनु पर्ने। त्यस्तो खालबाट यसलाई सुरुवात गरायो। म सभासद थिएँ। त्यसैको त्यही बेलामा यो प्रत्येक चुनाव क्षेत्रमा विज्ञान संकायको शिक्षक के अरे सञ्चालन गर्ने निर्णय भयो। मैले जुन दिन निर्णय भयो त्यसै दिन मैले यहाँको सञ्चालन समितिमा फोन गरेँ। त्यसका कारणहरू थिए। त्यो आज किन भन्न लाग्छ तपाईँले अप्ठ्यारो नमान्दा हुन्छ, तपाईँले थाहा पनि पाउनु पऱ्यो यसको इतिहास। तुरुन्तै सञ्चालन समितिमा सायद लालमणिजी अध्यक्ष हुनुहुन्थ्यो। लालमणिलाई राति फोन गरेर तुरुन्तै यसका फेनामेना तयार गर्नुपर्छ भने के भनेपछि त्यहाँ सहमति के थियो भने फिडर स्कुलले समर्थन गर्नुपर्छ। त्यसपछि लालमणिजी यहाँबाट प्युठान जानुभयो, लालमणि अर्घाखाँची जानुभयो, लालमणि यहाँ उत्तरको यो माथिको उसमा झरकोट जानुभयो, त्यहाँबाट स्वीकृति ल्याएर त्यो पठाएपछि बल्ल यसमा छलफलको विषय बन्यो। दाङले कुनै पनि शर्तमा, किनभने त्यो उति बेला रामपुर क्षेत्र यसै हो पर्थ्यो। रामपुर क्षेत्र यता यो पर्थ्यो, घोराइदेखि पश्चिम भाग ल भने रामपुर यो स्कुलभन्दा जेठो हो। त्यहाँको मान्छेले त्यहाँ विज्ञान संकाय चाहिन्छ भन्नु त स्वाभाविक हो नि। तर म काठमाडौँ आएर शिक्षा समितिको बैठकमा आफै बसेर, तपाईँले त घोराइ छ नजिक, तपाईँले कसरी हुन्छ त्यो हुन्न भन्ने गरेर झगडा एक किसिमको झगडा गरेर बल्ल यहाँ निर्णय भयो। तर के भयो भने त्यो अल्पत्र भयो। यहाँ सबै सामान छ, ठिक छ, सबै कुराहरू छ। यहाँ के भने सञ्चालन समितिमा आउन मन गर्ने, तर यसलाई चाहिँ ठिक पोजिसनमा लैजान चाहिँ मन नगर्ने खालको स्थिति यो लालमटियाभित्र भयो। अहिले जस्तो शिक्षकहरूलाई को समस्या पनि अहिले राम्रो रिजल्ट आएको छ। अब तर निजी स्कुलको इतिहास हेर्नुभयो भने त यही गोर्खाले 22जना विद्यार्थी पास के अरे सब्मिट गराएको छ, सबै पास भयो। त्यो स्कुलले गर्न सकिन्न। म शिक्षक किन सकिन्न? हामीले त यहाँ 8 क्लास पास गराएर 2 वर्ष राखेर सबै विद्यार्थी यस्तो एसएलसीमा सब्मिट गराएर सबै पास गराएको हो। किनभने गोबडिया पठाउँदाखेरि त्यहाँ यस्तो समाज थियो, थारू समाजले कुट्ने गर्थे, यहाँबाट गएका विद्यार्थी लेपट्ने गर्थे, पढ्न पाएन। त्यस्तो खालको स्थिति थियो हामी त्यो आउँदा। त्यसको बदला हामीले यहाँ 8 क्लास पास गराएर 2 वर्षसम्म प्राइभेट राखेर हामीले आफै पढाएर तपाईँको चाहिँ जति हामीले प्राइभेट फारम भने पनि सबै पास गरेका छौँ। त्यो इतिहास हो, थाहा पाउनु पर्छ यहाँको शिक्षकले हो। त्यस कारणले यो बडो कष्टपूर्ण तरिकाले जिल्लाले विरोध गरेको, हामीभन्दा सुनियर स्कुललाई के अरे जुनियर स्कुललाई पहिलो स्वीकृति दिएको, हामीले यहाँ चाहिँ 8 क्लास पढ्दा फर्केर आएर फेरि यहीँ बसेर यसलाई चाहिँ हाई स्कुलसम्म गराएर छोडेको। त्यो हुनाले अब म यो ऐतिहासिक छोटो परिचय मात्रै हो। अब अर्को के हो भन्छ भने यहाँ काम गर्न खोजेपछि अहिलेको समाज कस्तो छ भने जान्दिनँ, काम गर्न सुरु गरेपछि यहाँ विरोध बहुत कम हुन्छ। अब अहिलेको त जनसङ्ख्या बदल्ने होला, अब त्यस्तो पनि होला, राजनीतिकरण पनि गर्ने त उहरू मान्छेका दिमागहरू होला, फलानाको कार्यक्रममा नबुझाउनु हो भन्ने त्यस्तो खालको पनि हुन् होला। तर के हो भने चाहिँ हामी त पञ्चसित मिसिएर संस्था स्थापना गरेर यतासम्म ल्याएको हो। त्यस कारणले पञ्चसित मिसिएर हामी चाहिँ के अरे कम्युनिस्ट पार्टीसित सम्बन्धित मान्छेले कसरी काम गर्यो आफै सोच्नुहोस् हो। त्यस कारणले यो एउटा कुरा त्यो भयो। अब अर्को कुरा के भने अहिलेको शिक्षा नीति पनि ठिक छैन। म अब धेरै कुराहरू गर्दिनँ किन तपाईँ धेरै बेर बसेका छौँ हामी, त्यो भएर यति लामो कार्यक्रम चाहिँ पट्टाटाको हुन्छ। त्यो हुनाले अहिलेको सरकारको शिक्षा नीति पनि गलत छ। किन भन्नुहुन्छ भने स्थानीय रूपमा संविधानमा निःशुल्क शिक्षा हामी फिस लिइरहेछौँ, कसले हेर्ने हो? गाउँपालिका यहीँ छ, नगरपालिका यहीँ छ, संविधानमा के अरे निःशुल्क शिक्षा नीति छ, हामी फिस लिइरहेछौँ। त्यो फिस लिनु हाम्रो बाध्यता हो, स्कुल चलाउन त पैसा चाहियो हो। त्यस्तो खालको शिक्षा नीतिले कति शिक्षा राम्रो गराउँछ? राष्ट्रिय स्तरमै शिक्षामा खस्किँदो स्थिति किन भयो? तब चाहिँ प्रधानमन्त्री भएको व्यक्ति निजी स्कुलको प्रचार गर्छ। त्यो भर्खरै त्यो शिक्षकहरूको आन्दोलनको बेलामा प्रधानमन्त्री हो नि सोधे बोलेर आन्दोलनका शिक्षकले आन्दोलन गरेर चाहिँ के को लागि? हामीलाई कानुन बनाइदिए ल भनेर अचम्मको देश होइन, मलाई कानुन बनाएर शासन गर भनेर शिक्षकले भन्छ, कानुन पास गर्दैन। अहिले पनि पास भएन। मैले भन्दैन अस्ति यो लेक्चरहरू पास के अरे बेलामा मैले भनेको त ठिक भयो, पेस भएन नि अहिले पनि पेस हुँदैन। त्यो 5 दिन 6 दिन मागिरहेको छ भने उसले त्यो षड्यन्त्र हो, त्यो बदमासी हो होइन?
त्यो पनि हिजो सक्यो, हिजो सक्यो।
त्यति ल भन्नुहोस्। हो त्यस्तो खालको देश, त्यस्तो खालको सत्ता त्यसको विरुद्ध लडेर चाहिँ हामीले शिक्षालाई अगाडि बढाउने हो। राष्ट्रियताको सम्बन्ध तपाईँको चाहिँ हेर्नु न, तपाईँको चाहिँ 1800 किलोमिटर क्षेत्रमा तपाईँको चाहिँ भारतको अतिक्रमण छ, तर देशमा स्कुलमा भूगोल पढाइँदैन। ल भन्नुहोस्, तपाईँले पढाउनुहुन्छ भूगोल? भूगोल पढाउनु चढाइनु पर्दैन। त्यहाँबाट कुन विद्यार्थीले नेपालबाट जान्छ? समस्या त्यहाँ त्यो तपाईँहरूको दोष होइन, शिक्षकको दोष होइन नि, त्यो त सिलेबसको दोष हो, सरकारको दोष हो। जुन विद्यार्थीले नेपालको इतिहास पढ्दैन, नेपालको इतिहास पढ्दैन, शाह वंश के हो, राणा के हो, काङ्ग्रेस के हो, के अरे माओवादी के हो, त्यो पढ्दैन, त्यसले कहाँबाट जान्छ तपाईँले त्यो देशको बारेमा? त्यसैको प्रतिफल तपाईँको 12 पास गरेपछि तपाईँको चाहिँ बाहिर जाने त्यो सुरुवातै त्यसरी हो। तपाईँले देश पढाउनुहोस्, नेपाल पढाउनुहोस्। नेपाल आज तपाईँको चाहिँ तेलको उत्पादनको कुराकानी भइरहेको छ नि, तपाईँले हामीले देखिरहेको छौँ सुर्खेतमा,
दैलेख दैलेख।
ए सरी दैलेख। हामी त विद्यार्थीकालमा गएको ठाउँ थियो, त्यहाँ कस्तो सम्म देखेर हामी विद्यार्थीहरू गएको। त्यहाँबाट त्यहाँ खोलामा चाहिँ तपाईँको सोली हुन्छ नि हाम्रो यो सालो पातको सोली, सोली चाहिँ धोब्ला ठाउँमा तपाईँले घोप्टाउनु भयो र अलि पर्खिनु भयो भने त्यहाँ माथि टुप्पामा तपाईँले सलाई गरेर आगो लाग्छ, त्यस्तो ठाउँ हो त्यो। त्यो आज बल्ल कता कताबाट चिनसित सम्झौता भएर उत्खनन हुन लाग्छ।
त्यो उत्खनन भन्दा पहिले यो पूर्वको तपाईँले उ गर्नु होला, विराट आउँछ। हाम्रै पालामा तपाईँको उत्खनन गरेर बाटो ल्याएको ठाउँ छ। 4-4 के अरे मिटर उत्खनन गरेर तपाईँको चाहिँ यस्तो उ गरेर परीक्षण गरेर इटालीले गर्दा त्यो देशका पत्र यही दाङको चाहिँ उसमा के अरे बखरेमा तपाईँ जानुभयो भने अहिले पनि त्यो जापानले उत्खनन गरेको ठाउँ अहिले पनि छ। तर तेल किन्न निकाल्ने, तेल चाहिँ निकाल्ने बित्तिकै त भारतबाट आउने तेल त तपाईँको किन्नुहुन्न नि। त्यस्तो देश हो क्या यो, त्यस्तो देश। त्यो तेल आउँदा कमिसन आउँछ। आज यो देशमा तपाईँले हेर्नुहोस् न, हाम्रो उसमा वनमा चाहिँ काठ ढलेर चाहिँ कुहिरहेछ, थाइल्यान्डबाट काठ आउँछ, मलेसियाबाट काठ आउँछ। हो, त्यो बारेमा कसले भन्ने, कसरी भन्ने, कसरी पढाउने? सरकारले यस्तो ल्याएको छ, यसको विरुद्धमा कुनै विद्यार्थीहरूले थाहा पाउँदैन। त्यहाँबाट देशबारेमा कहाँ थाहा हुन्छ त्यसले? समस्या त्यहाँ हो, समस्या त्यहाँ हो। शिक्षा नीति आमूल परिवर्तनको स्थिति हो। तपाईँको चाहिँ उसमा संविधानमा चाहिँ निर्णय गर्ने, तपाईँ चाहिँ नीति के चलाउने भन्नुहुन्छ भने के अरे तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्था पनि नलेख्ने, लेख्ने समाजवादी व्यवस्था भनेर लेख्ने। तर चाहिँ अर्थनीति कसको भन्नुहुन्छ भने उसको क्षेत्रको नीति, निजीकरणको नीति। त्यहाँबाट संस्थाले पैसा पाउँछ, कहाँबाट पाउँछ? आज त खोल्यो भने उहाँ हुनुहुन्छ, गाउँपालिकाको अन्डरमा यो शिक्षण संस्था छ, गाउँपालिकाले त्यो सबै पैसा दिन सक्दैन। क्याम्पसमा तपाईँको चाहिँ के अरे गाउँपालिकाले दिन्न, क्याम्पस यहाँ छ, त्यसले दुःख पाइरहेछ, पैसा दुरुपयोग भएको छ, गाउँपालिकाले पैसा दिन्न, नगरले दिन्न। तपाईँको चाहिँ त्यो नगर के अरे कति चाहिँ त्यो प्रदेशले दिन्न, त्यहाँबाट कहाँबाट पाउँछ? हो, त्यस कारण यी विविध कुराहरू छन्। र एउटा कुरा चाहिँ के म तपाईँहरूमा स्थिति छ भने यहाँ थुप्रै साथीहरूले यो इस्युको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ, यो सकारात्मक पक्ष छ। हामीले यसलाई जीवित राख्नुपर्छ। जीवित राख्नको लागि यसका विषयगत पढाइहरू अब कालिकाको किन कुराकानी गर्नु पऱ्यो? कालिकाभन्दा पहिले खुले गर्ने हो स्कुल त। तपाईँले मिति खोल्नुभयो भने त हामीले त क्लासमा सम्म पढाउने विद्यार्थीलाई सक्षम बनाएर पढाइदिनुहोस्।